दशैंको समयमा बाइक, गाडी जस्ता सवारी साधन अत्याधिक मात्रामा कुद्ने भएको हुँदाखेरि यो समयमा दुर्घटना हुने सम्भावना पनि त्यति नै छ। त्यसकारणले गर्दाखेरि अब केही गरी कुनै सवारी साधन चलाउने व्यक्तिले आफ्नो सवारी साधन चलाएर सवारी साधनभित्र अथवा सवारी साधनभन्दा बाहिर व्यक्तिलाई किची, ठक्कर दिई अथवा जुनसुकै तवरबाट अङ्गभङ्ग हुने काम गर्यो भने त्यस्तो अवस्थामा त्यस्ता सवारी साधन चलाउने व्यक्तिलाई के सजाय हुन्छ भन्ने विषयमा चाहिँ आज छलफल गर्छु। यही सन्दर्भमा नेपालको सवारी तथा यातायात सम्बन्धी कानुन हेर्दाखेरि कसैले पनि बदनियत साथ सवारी साधन चलाएर कसैलाई किची, ठक्कर दिई अथवा जुनसुकै तवरबाट दुर्घटना हुन पुगी, त्यस्तो दुर्घटनाबाट कसैको अङ्गभङ्ग हुन पुग्यो भने चाहिँ त्यसरी अङ्गभङ्ग गराउने सवारी चालकलाई 3 वर्षदेखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन्छ भनेर चाहिँ कानुनले व्यवस्था गरेको छ। तर यदि त्यस्तो अङ्गभङ्गको खत निको भई काम लाग्ने भयो भने चाहिँ त्यसरी सवारी साधन चलाउने व्यक्तिलाई 5,000 रुपियाँसम्म जरिवाना हुन्छ भनेर चाहिँ कानुनमा लेखिएको छ।